अब दिन रात एक गर्नुहोस् भनेर मैले यसको बारेमा सन्देशमूलक भिडियो हजुरलाई भन्न चाहेँ। दिन रात एक गर्नुहोस् भनेर र मैले भन्न खोजेको हजुर मित्रहरू, मेरा मित्रहरूलाई मैले भन्न खोजेको के हो भने एक वर्षमा 360 दिन हुन्छ होइन, हुन्छ भनेपछि एक वर्षमा 360 दिन हुन्छ भनेपछि हामीले दिन रात गरेर त्यति 360 दिनमा हामीले कुनै पनि बिजनेस गर्छु भनेर भन्ने हो भने हामीले गर्न सकिन्छ, ग्यारेन्टीका साथ गर्न सकिन्छ भनेर। र हामीले कुनै पनि बिजनेस गर्न छ अरे भने एउटा मात्रै बिजनेस गर्नुपर्छ, न कि 10वटा बिजनेस गर्छु भनेर 10तिर हात हाल्छु भनेर र हामीले गऱ्यौँ रे भने हामी सक्सेस हुन सक्दैनौँ। हामीले दिन रात गर्छौँ, गर्नै छ, गर्ने हो भनेर र हामीले एउटा बिजनेस, कुनै पनि बिजनेस हामीले गर्छौँ रे भने त्यसमा चाहिँ हामी सक्सेस हुन सकिन्छ र त्यसमा चाहिँ हामी भोलि बिहान गएर त्यसबाट सक्सेस भएर हामीले बल्ल आम्दानी लिन सकिन्छ भनेर हो। र यसमा दिन रात एक दिन मैले भन्न खोजेको के हो भने हामीले के गर्छौँ भनेपछि कुनै पनि बिजनेस गर्दाखेरि हामीले 5वटा बिजनेस गर्न खोज्छौँ, यता पनि गर्न खोज्छौँ, उता पनि गर्न खोज्छौँ, यता पनि होस् भन्छौँ, उता पनि होस् भन्छौँ। त्यस्तो गर्नुभन्दा हामीले एक वर्षसम्म दिन रात हामीले खटेर, हामी रातिमा पनि त्यही सोचाइ हुन पर्यो, दिउँसोमा पनि हामी लाएर गरेको हुन पर्यो। हामीले चाहिँ दिन रात गरेर 360 दिनमा हामीले सोचेर गऱ्यौँ भने हामीले कुनै पनि बिजनेसमा हामी सक्सेस हुन सकिन्छ भनेर हो। र यसको बारेमा मैले हजारचोटि साथीहरूलाई मैले भनिसकेको छु र अहिले पनि मैले के भन्न चाहन्छु भने हामीले केही गरौँ र कुनै पनि बिजनेस गर्दाखेरि हामीले त्यसमा एउटै बिजनेसमा मात्रै फोकस गरेको हुनपर्छ, न कि हामीले 10वटा बिजनेसलाई फोकस गरेर र 10तिर गर्छु भनिसकेपछि हामी कहिले पनि सक्सेस हुन सकिन्न। त्यो भएर मैले भनेको दिन रात एक दिन भन्न खोजेको एक वर्षसम्म दिन रात लाएर र 360 दिनसम्म हामीले एकदमै त्यसमा दिन रात सोचाइ ध्यान सबै त्यसैमा गऱ्यौँ र हामीले गऱ्यौँ रे भने बल्ल हामी चाहिँ त्यसमा सफल हुन सकिन्छ। सफल नहुन भन्ने सक्ने भनेको केही छैन विश्वमा। त्यो भएर मैले भन्न खोजेको हामीले गर्न त गरिन्छ, धेरै बिजनेसहरू धेरैमा हात हालिन्छ, धेरैले हामीले लिएर जान्छौँ गर्छौँ भनेर गर्न थालिन्छ, तर कुनै पनि सक्सेस हुँदैन। त्यो भएर यसमा मेरा मित्रहरूलाई मैले भन्न खोजेको के हो भने हामीले दिन रात कोसिस गरेर चाहिँ नि हामीले एउटै बिजनेस, हजुरले कुनै बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालन अथवा के बन्नुहुन्छ, युट्युबर बन्नुहुन्छ, फेसबुकमा टिकटकर बन्नुहुन्छ, जेमा पनि खेलाडी बन्नुहुन्छ, जेमा पनि हजुरले अथवा विद्यार्थी नानी बाबुहरूले फर्स्ट आउनु छ अरे भने एक त्यो क्लासको लागि एकदम दिन रात एक वर्षमा खट्नुमा तपाईँ फर्स्ट हुन सक्नुहुन्छ, डिभिजन राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यो भएर मैले भन्न खोजेको के हो भने दिन रात हामीले चाहिँ नि मेन हामीले माइन्ड मेकअप भनेको फोकस भनेको त्यसैमा एकदम मैले यो गर्नै छ, यो गर्ने हो र गर्ने हो भनेर अठोट अठोट गरेर आफ्नो भित्र मनदेखि नै हामीले चाहिने गऱ्यौँ रे भने हामी सक्सेस हुन्छौँ र कुनै पनि हालतमा हामी सक्सेस हुन्छौँ। त्यसलाई चाहिँ हामीले मेन भनेको त्यसैमा दिन रात हाम्रो फोकस भनेको त्यसैमै हुनु पर्यो र हामीले बिहान उठेर पनि त्यसैमा ध्यान दिएको हुन पर्यो र रातिमा पनि हाम्रो त्यसैमा ध्यान हुन पर्यो र हामीले एउटा कुनै पनि बिजनेस गर्नुहोस् र अथवा जे चिज तपाईँको इच्छाको कुरो हाम्रो आफूमा खुबी के छ त्यसैमा लाएर हामीले एउटा काममा हामीले गऱ्यौँ रे भने त्यो हामी कुनै पनि हालतमा सक्सेस हुन्छौँ र यो धेरैतिर हात हाल्नु हुँदैन भनेर। र यो म अहिले हजुरहरूलाई मैले यो चिच्याइ चिच्याइ भन्नुको कारण के हो भने हामीले केही गऱ्यौँ रे भने पो बल्ल हुन्छ, नगरिकन कसरी हुन्छ भनेर। र यसमा चाहिँ नि मैले मेरो आवाज अहिले चिच्याइ चिच्याइ हजुरलाई एनर्जीको साथ भन्न खोजेको के हो भने हामीले केही गरौँ, केही गरेपछि मात्रै हुन्छ, नगरिकन केही हुँदैन। अरू धनी भयो भनेर र अरूको धनीको मात्रै हामीले डाँड गर्ने र हेर्ने मात्रै होइन कि हामीले पनि केही गरौँ र गर्नुपर्छ, गरेपछि केही हुन्छ भन्ने सोचेर त्यसमा हामी लाएर गऱ्यौँ रे भने 100% हामीले चाहिने कुनै पनि बिजनेसमा हामी सफल हुन सकिन्छ र त्यसमा चाहिँ सक्सेस भइसकेपछि भोलि आएर ठुलो मान्छे भइन्छ। र तपाईँ अहिले गरिब छु भनेर र तपाईँले गरिबको मात्रै र धनीलाई धनी ऊ कसरी भयो भनेर सोच होइन कि म गरिब भएँ भन्ने सोच होइन कि हामीले भित्र मनदेखि नै हामीले यो काम, यो बिजनेस मैले केही गर्नुपर्छ, लाइफमा केही गर्नुपर्छ भनेर। र यदि यति सोचेर हामीले गऱ्यौँ रे भने मैले यो हजुरहरूलाई गर्नुपर्छ, गर्नुहोस् भनेर र मैले एउटा धर्मको हिसाबमा पनि, धर्मको आधारमा पनि हजुरलाई केही हुनेछ, केही हुनुहोस् र गर्नुहोस् भनेर र यो हजुरको लागि नै मैले भनेको हो। र हजुरले आजैदेखि यो भिडियो हेरिसकेपछि हजुरले आजैदेखि केही सुरुवात गर्नुभयो भने हजुरले चाहिँ नि यसबाट चाहिँ सक्सेस हुनुहुन्छ, ग्यारेन्टीको साथ दिन्छु, हुन सक्नुहुन्छ भनेर। र यसमा हजुरले 10वटा काममा हात नहाल्नु होला, एउटा काममा हात हाल्नुहोस् र गर्नुहोस्। दिन रात 360 दिनमा खटेर गर्नुहोस्, सक्सेस हुन सकिन्छ, सक्सेस भइन्छ भनेर। र यो अहिले मैले एनर्जीको साथ हजुरलाई मैले चिच्चै चिच्चै भनेको हजुरहरूको लागि केही गर्नुहोस्, खाली नबस्नुहोस्, केही गर्नुपर्छ, हामीले जिन्दगीमा लाइफमा केही गरेको हुनपर्छ भनेर। र यसमा चाहिँ नि हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरमा सन्देश जाओस्, हामीले गर्नुपर्छ, केही गरेर मात्र हुन्छ भनेर। र यसको बारेमा मैले भिडियो दिन हजुरको लागि बनाउने भएको भएर बनाइरहेको छु सन्देशमूलक मेरो युट्युब च्यानल। यसै गरी भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। एउटा लाइक हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझ हौसला हुनेछ भन्दै हजुरले चाहिँ सोच, सकारात्मक सोच राख्नुहोला, गर्नुहोला, अगाडि बढ्नुहोला। र मैले भनेको यो अनुसारले गर्नु पर्ने हजुर 100का पर 100 चाहिँ हजुर सक्सेस हुन सक्नुहुन्छ भनेर चाहिँ नि मैले यो भन्न चाहेँ। हस् त यसै गरी फेरि पुनः सन्देशमूलक भिडियो ल्याउनेछु। हस् त म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।